भनेको केही जान्दिनँ, न्युज पेपरको कुरा पनि यहाँ ल्याउँदिनँ, पोलिटिक्सको कुरा पनि ल्याउँदिनँ, हाम्रो कति एकड़ जमिन थियो त्यो पनि म ल्याउँदिनँ, हामी कुन चाहिँ जातको राई हो कि अथवा प्रधान हो कि श्रेष्ठ हो कि कस्तो कस्तो मैले के के गरेको त्यो सबै कुरा ल्याउँदिनँ। यस कुरामा चाहिँ म जिरो हो, त्यो त म जिरोबाट स्टार्ट गर्छु भनेन भने चाहिँ न्यु खोज्ने मान्छे निस्किन्छ। यसो भन्छ, बुद्धि लगाउँछ। पास्टरज्यू, मलाई कतिजनाले पास्टर भन्छ हो, यसो भन्छ, पास्टरज्यू तपाईँलाई म एउटा क्वेसन सोधौँ भनेको, तपाईँले मलाई प्रचार त गर्नुभयो कि, तर जिजसले भनेको छ म संसारमा शान्ति कायम गर्न आएको होइन, म त फाइट खेलाउन आएको भनेको, त्यसको चाहिँ एन्सर बताउनुहोस् त। त्यसरी पनि हिर्काउँछ त। ल भन्नुहोस्, तपाईँलाई म आउनुहोस् है मत्ती, तपाईँले भनिदिनुहोस् न ल मत्तीको किताब, तपाईँलाई त्यस्तो क्वेसन तेर्सायो भने कसरी एन्सर दिने? अनि जिजस क्राइस्ट त झगडा गराउनु पो आएको त खास हो, तपाईँलाई थाहा छ भन्छ हो। यहाँनिर ल पढ्नुहोस् मत्तीको किताब 10 अध्यायको 34 पद पढेर एक्सप्लेन गर्नुहोस् त ल।
म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ।
10:34। नसम्झ
म मिलाप ल्याउन होइन, तर तरवार चलाउन आएँ।
होइन, ल यसको एन्सर बताउनुहोस् त ल दिदीबहिनीले पालो। कसैले आएर त तपाईँको कुरा शान्तिको कुरा नगर्नुहोस् कि, जिजस आफैले तरबार चलाउँछु भनेको बुझ्नुभयो, तपाईँलाई थाहा छ भनेर उसले दिमागबाट यस्तो भन्यो भने के गर्नुहुन्छ? जान्छु ल, हुन्छ जान्छु भन्नुहुन्छ, केही त जवाब दिनु पऱ्यो नि। हो, त्यसले गर्दाखेरि बुद्धिले चाहिँ यस्तो कुरामा गएर अड्किन्छ। कोही मान्छे आउँछ गोरुको मासु खाँदो रहेछ, हामी त विश्वास गर्दैन, गोरुको मासुमा अड्कियो, गोरुको मासु खान बोलाएको हो उसलाई, कस्तो कस्तो कुरामा अड्किन्छ मान्छे। यो तरवार भनेको चाहिँ क्रस भनेको कुरा, अस्ति पनि मैले बताएँ नि, क्रस चलाउन आएको हुँ, क्रसले चाहिँ फ्यामिलीलाई डिभाइड गरिदिन्छ। बुहारीले क्रस बोक्यो भनेदेखि चाहिँ ससुरो बुहारीको विरुद्धमा आउँछ, अनि ससुरोले क्रस बोक्यो भनेदेखि बुहारी उसको विरुद्धमा उठ्छ, त्यसरी डिभिजन हुन्छ घर घरमा भन्न चाहेको प्रभुले। कति राम्रो कुरा छ। अब अर्को कुरा म तपाईँलाई बताइहाल्छु, कतिकोले तपाईँहरू दाजुभाइको पालो। लुकाको किताब 14 अध्यायमा आउनुहोस्। लुकाको किताब 14 अध्यायमा कोही कोही बेला हामीहरू त्यस्तो प्रोक्सिकल क्लास पनि गरौँ न हो। लुका 14 अध्यायको 26 पद पढ्नुहोस् ल कसैले। 26
अनि जो आफ्नो क्रुस बोक्दैन कोही
होइन, 26, 26, 26।
कोही मानिस मकहाँ आउँछ
मानिस
कोही मानिस म कहाँ आउँछ, बाबु आमा,
र आफ्ना बाबु आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
ल हेर्नुहोस्, बाबु आमालाई घृणा गर्नु भनेको यसलाई डाइरेक्ट अर्थ लगायो भने के हुन्छ? सिधै ब्रेन लगायो भने घृणा भने के भनेको?
नराम्रो गर्नु।
बाबुलाई पनि एक लात दियो, आमालाई पनि ठेलेर पर पुर्याइदियो, यो बुढी मान्छे त मनै पर्दैन हौ, मलाई त घृणा लाग्छ भन्यो, बुढो पनि यो खेर गएको बुढो भन्दै हिँड्नु। अब यसो यो मात्रै डाइरेक्ट भर्स पढ्यो भने यसले त यही अर्थ बताउँछ। तर दाजुभाइहरूको पालो के भन्नु,
के भन्नु भने पहिलो परमेश्वरलाई दिन्छु, त्यस पछाडि बाबुआमालाई दिन्छु। पहिलो प्राथमिकता चाहिँ परमेश्वर।
झन्डै झन्डै ल्याउनु भयो, तर कहाँ लेखेको छ यो यसको अर्थ? अस्ति मैले बताएको छु।
बताउनु भएको थियो अस्ति।
मत्ती 10 अध्यायमा आउनुहोस्, 10 अध्यायको 37 पदमा लेखेको छ,
जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ, त्यो मेरो योग्यको छैन।
जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ। हो, आमा बाउलाई त आदर गर्नु भनेको छ एफिसीको पत्रीमा, तर कति बुझाएर भन्ने, जसले आमा र बाउलाई मलाई भन्दा बेसी माया नगर भने। अन्त मैले त्यसको लागि नमुना के बताएको थियो? आकाशको तारा। भन्नुहोस् कसरी बताएको थियो? यतै बस्नुपर्छ जस्तो छ म त अब ढुक्कै, किन एक हप्तामा सबैले बिर्सिहाल्दो रहेछ। हजुर,
घाम आउँदा चाहिँ प्रभु आए जस्तै भन्नुभएको थियो। आकाशमा ताराहरू फ्यामिली।
आकाशमा राति पुरा ताराहरू चमचम चम्किरहेको हुन्छ, त्यो चाहिँ हाम्रो आङी जस्तो, आस्याङ जस्तो, मेमे जस्तो, जोजो जस्तो भने मैले भनेको भएन, त्यो सबै एकदम नजिक नजिकैको हो। हामीले देखुन्जेल कति राम्रो भन्छौँ, तर बिहानै घाम झुल्किने बित्तिकै ती सबै आङी आस्याङ मेमेहरू सबै हराउँछ, घाम मात्रै देखा पर्छ भनेको। जब प्रभु आउनुहुन्छ हाम्रो दर सन्तान बाउ आमा दाजुभाइ दिदीबहिनीहरू ओझेल हुनुपर्छ भनेको थियो नि त, हो कि होइन? अन्त तपाईँले ट्याप ट्याप पक्रायो भने पो अन्त भोलि पर्सि त्यस्तै तिखर हुन्छ र अर्को जग्गा भन्नु सक्छ त, हो? ल ठिकै छ, अब केही नै त ज्ञानी हुनुको लागि के हुनुपर्ने रहेछ? मूर्ख। मूर्ख भनेको चाहिँ पहिला कुरा चाहिँ प्रभु साँच्चै नै पट मूर्ख रहेछु, म झडङ झडङ रिसाउँदो रहेछु, म ज्यादा बोल्दो रहेछु, म कतिजनाप्रति तित्याइराखेको रहेछु, मलाई अर्ती उपदेश मन पर्दैन रहेछ, म मूर्ख रहेछु। त्यसले गर्दा प्रभु मलाई अब पहिलादेखि मलाई एउटा नानी जस्तो जिरोदेखि स्टार्ट गर्नुहोस् भन्यो भनेदेखि चाहिँ उसलाई चाहिँ ज्ञानी भन्छ। एक। अब फेरि पहिला कोरिन्थी 6 अध्यायमा आउनुहोस्, मिलैसँग जाउँ। जुन मान्छेले चाहिँ ज्ञानी भएर चाहिँ धेरै बाइबल बुझेर पढेकोलाई चाहिँ आत्मिक भन्यो भने चाहिँ लडेको त्यो चाहिँ गयो, लाटा लड्छ एकपल्टै, बाठा लड्छ 10 पल्टै हुन्छ। पहिला कोरिन्थी 6 अध्यायमा पनि यहाँनिर अस्ति हामीले पढेको फेरि पढौँ। 6 अध्यायको 6, 7, 8 पढ्नुहोस् लु।
र भाइले भाइको विरोधमा मामला लड्दछ र त्यो पनि अविश्वासीहरूका सामु।
लड्दछ सामु
यसैकारण अब तिमीहरूको बीचमा साँच्चै एउटा ठुलो दोष भएको छ, किनकि तिमीहरू एउटाले अर्काको विरोधमा मामला गर्दछौ।
द्वेष भएको छ, गर्दछौ
बरु किन अन्याय सहदैनौ?
सधैँनौ।
बरु किन ठगिएर बस्दैनौ?
हो, अब यो कुरा मैले बताएको थियो। कुनै पनि क्रिस्चियनको कहिले डिभोर्स हुनु हुँदैन, कुनै पनि क्रिस्चियनको कहिले पनि प्रपर्टीको बारेमा कोर्ट कचहरीमा कुरा पुग्नु हुँदैन। जति नै बरु लैजाओस्, सुन्नुहोस्, चर्चमा पनि के हुन्छ भने हाम्रै कतिवटा भारतवर्षको चर्चमा हामीले सङ्गति गर्ने चर्चमा पनि यस्तो भएको इतिहास छ। चर्चको मान्छेले चाहिँ पहिला चर्च किन्दाखेरि एउटाको मान्छेको नाममा किने, त्यसको बाउ राम्रो सेवक थियो, अनि अब छोराको नाममा किनिराखौँ, अब बाउ त यस्तो आत्मिक छ भने छोराको नाममा किने। पछाडि बाउ मरिसकेपछि छोराले खुकुरी लिएर आएर भन्छ, जाऊ यहाँबाट, एक हप्ताको टाइम दिन्छु, जाऊ, यो मेरो हो भनिसकेपछि अब त्यहाँबाट झगडा सुरु भयो। झगडा सुरु भइसकेपछि पहिलादेखिको कुरा कोट्यायो। अब इन्डियाको भारतवर्ष मधेस खण्डमा यस्तो कुरा भएको, त्यहाँदेखि त टिक्नै दिएन। अनि विश्वासीहरू अब प्रभुको घरको यसो गऱ्यो भने त कहाँ खप्न सकिन्छ र भनेर कोर्टमा गए। कहाँ गए? हाम्रै मनुष्य मण्डलीमा कोर्टमा गएर केसहरू भयो। सुन्नुहोस्, हो त्यो तरिका राम्रो होइन। तर हाम्रो मण्डली होइन, फेरि अर्को जग्गा हाम्रो मण्डली होइन, हामी बाठा बाठा भन्छौँ, हामी लाटा हो। अर्को मण्डलीमा भारतमा एक जग्गा बेङ्गलोरमा चर्च किन्यो। चर्च किन्यो एउटा विश्वासीको नाममा। चर्च किनिसकेपछि चर्चमा धेरै सामग्रीहरू जोड्दा कति लाखौँ लाखको भयो। त्यहाँदेखि एक दिन त्यो मान्छेले भन्नु पर्थ्यो, अब चर्चको कमिटी गठन गरेर सबैको नाममा यो सारौँ, अब मेरो नाममा हुनु हुँदैन, म मरेपछि मेरो छोरा नाति कस्तो निस्केला भन्नुपर्ने। त्यसले पनि जाऊ साथीहरू मेरोमा कागजपत्र छ जाऊ भन्थ्यो। भन्दाखेरि चाहिँ हाम्रो चर्चमा चाहिँ कोर्टतिर गए मान्छे लाप्पा खेल्न हार्यो। तर त्यो हामी चाहिँ कट्टर कट्टर भन्छौँ, तर नकट्टरकोमा चाहिँ के गरे सुन्नुहोस्। नकट्टरको चाहिँ त्यो पास्टर बुढोले बोलायो त्यो मान्छेलाई, हजुर ठिकै छ, हाम्रो त झगडा गर्ने समय छैन, एफिसीको पत्री 6 अध्यायको 12 पद अनुसार रगत र मासुसँग झगडा नगर्नु भनेको छ, तपाईँलाई यो सम्पत्ति एकदम सहज र नरिसाइकन हामी खुसीको साथमा छोड्छौँ, परमेश्वर साक्षी हुनुहुन्छ, तपाईँलाई कुनै दिन इच्छा लाग्यो भने फर्काइदिनुहोस्, तपाईँलाई बरु केही कुराको कमी छ भने हामी अझै थपिदिन्छौँ, हजुर हामी जाने भनेर खुसीसँग गएर अर्को जग्गा स्टार्ट गरे। यो पद पुरा गरे गरेन अन्त कहिले पनि के हो, हामी कट्टर कहिले भत्तो भन्नु, म चाहिँ भन्दिनँ। म चाहिँ कतिचोटि पनि भन्छु, म चाहिँ एल्सेदाईको होइन, कहाँ निधारमा लेखेको छैन एल्सेदाई, कहीँ खुट्टामा लेखेको छ एल्सेदाईको। प्रभुले चाहिँ म चाहिँ पक्का प्रभुलाई प्रेम गर्छ कि गर्दैन त्यो मात्रै हेर्नुहुन्छ, पापदेखि भाग्छ कि भाग्दैन त्यो मात्रै हेर्नुहुन्छ। स्वर्गको दैलोमा जाँदाखेरि एल्सदाईको भन्दा त त्यहाँ त कसैले पनि चिन्दैन एल्सदाईको भन्दा। हो यो कुरा अब यहाँ बताउँदै लग्यो। अनि 8 पद पढ्नुहोस्, म पढ्दैछु। तर तिमीहरू त अन्याय पो गर्दछौ र ठग्दछौ, त्यो पनि आफ्नै भाइहरूलाई, के हो तिमीहरूलाई थाहा छैन? सुन्नुहोस् है, अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। फेरि त्यहाँ लेखेको छ धोका नखाऊ। सबजना के नखाऊ? अघि पहिला कोरिन्थी 3 अध्यायको 18 पदमा के नखाऊ भनेको थियो? धोका नखाऊ है, धोका नखाऊ। बुद्धिमान हुन चाहन्छौ भने चाहिँ मूर्ख है, यसलाई मर्नुभन्दा अगाडि भन्यो। यहाँ पनि भने धोका नखाऊ भन्यो। किन? किनभने विश्वासी भएर सँगसँगै व्यभिचारी हुन सक्दैन। म विश्वासी हो तर व्यभिचारी सँगसँगै हुन सक्दैन।
विश्वासी सँगसँगै मूर्तिपूजक हुन सक्दैन, विश्वासी सँगसँगै परिस्थितिगामी हुन सक्दैन, विश्वासी पनि हो पुरुषगामी हुन सक्दैन, विश्वासी चोर हुन सक्दैन, विश्वासी पनि हो लोभी पनि हुन सक्दैन। मतवालाहरू त्यो मैले बताउँदैछु नि, घर जग्गा जमिन गाडी होला, मैले अस्ति बताएँ, घरिघरि घर जग्गा जमिनपट्टि फर्केर गाडीपट्टि फर्केर पनि भन्नुपर्छ, छि म आउँदाखेरि यस्तो गाडी पनि लिएर आएको थिइनँ, घर पनि लिएर आएको थिइनँ, मेरो सम्पत्ति प्रभु हो। भोलिको दिन यो घर छैन र गाडी छैन भने त्यतिकै खुसी हुन्छु कि हुँदैन? प्रभु मलाई टेस्ट गर्नुहोस् भनेर घरिघरि गर्नुपर्छ। अब घरप्रति गाडीपट्टि मन हुन्छ हामीहरूको ज्यादा। बाइबलभन्दा हामी घरलाई सुमसुम्याउँछौँ, घरिघरि घरको पेपर निकालेर हेर्छौँ, घरिघरि घर त्यस्तो गरेर हेर्छौँ तल। यो कुरा भयङ्कर डेन्जर हो। यदि फुस्सै छोडेर जानुपर्छ। एउटा कुन चाहिँले दया लगाएर एउटा कोट भिराइदिन्छ, सुट भिराइदिन्छ, त्यहाँदेखि सबै कुरा एकछिन चाहिँ बाइबल पनि सिरानी मात्रै राखिदिन्छ, भरे भरे भन्छ बाइबल पनि कहाँ गाड्नु हुँदैन, बाइबल हुन्छ, बाइबल पनि निकाल्छ, अन्त घरबाट परेको अनुहार चाहिँ बक्समा हालेर बाहिर निकाल्छ। त्यति मात्रै हो। मैले चाहिँ देखिसकेको छु, विद्या पनि देखेको, बुद्धि पनि देखेको, सबै देखेको। प्रभुलाई नपाउँदाखेरि अन्य जातिमा यस्तो पनि देखेको, बुढी आमा मऱ्यो, बुढी आमा मरेपछि बुहारीले पनि आमा हो आमा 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 गरेर रोयो, छोरी पनि रोयो, छोरा पनि रोयो, सबै रोयो। त्यहाँदेखि जेठी छोरी आउँछ, आमा आमा सुन चाहिँ फुकाल्नुपर्छ, सुनको बिचरा कुनै के किनेर बनाएको औँठी पनि खोल्दै औँठी खोल्दै औँठी त्यति मात्रै हो मान्छे। औँठी पनि खोले हेर्दा हेर्दै, बुलाकी पनि दुःख गरेर खोल्यो, कानको पनि आमा बर्बाद, संसार खत्तम, धोकै धोका हो। ए सबै खोल्छ, केही लान दिँदैन, 100% धोका हो। त्यसले गर्दा यति थालमा दुईटा रोटी आयो भने खुसी हुनु हो, एउटा सानो सुत्ने ओछ्यानसँग खुसी हुनु, यसलाई चाहिँ ज्यादा प्रेम गर्नु, धोका हुन्छ। मर्ने मर्ने बेलामा थाहा हुन्छ मान्छेलाई, मैले नगर्ने काम गरेछु, मैले ज्यादा समय संसारपट्टि बिताएछु, प्रभुप्रति बिताएन भने धोका हुन्छ है। यो कुरा याद गर्नुहोस् हो। बाइबलमा हामीले पढ्यौँ नि, धन सम्पत्तिले पनि धोका दिन्छ भनेर। कतिमा थियो? मर्कस 4:19 पढिहाल्नुहोस् ल। मर्कस 4:19, धन सम्पत्तिले पनि धोका दिन्छ। 19 पढ्नुहोस् ल।
अनि यस संसारका चिन्ता फिक्रीहरू, धन सम्पत्तिको धोका र अरू अरू कुराहरूका अभिलाषाभित्र पसेर वचनलाई निसासिदिन्छ।
चिन्ता फिक्रीहरू, धन सम्पत्तिको धोका भित्र हो। त्यति मात्रै हेर्नुहोस् त। आज हामीलाई बाइबलको वचन फलेर याद नभएको, दिनभरि बाइबलको वचन हृदयमा याद नआएको, बाइबलको वचन गोजीमा लेखेर यसो फुर्सुको ताम हेर्न नभएको कारण चाहिँ अरू कुराले निसासिदिएको हुन्छ। अनि बाइबलले भन्यो पहिला कोरिन्थी 6 अध्यायमा, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, रिस उठेपछि मुख छाड्नेहरू पनि स्वर्ग जाँदैन है, धोका नखानुहोस्। धोताहरू परमेश्वरको राज्यका हकवाला हुँदैन। कहिले पनि रिस उठेपछि मुख छाड्ने, रिसाउने, कहिले पनि स्वर्ग जाँदैन। क्रिस्चियन हो, मुख छाड्दैछ, जाँदैन। बाइबलले भनेको, मेरो कुरा नपत्याउनुहोस्, बाइबलले भनेको कुरा पत्याउनुहोस्, पश्चाताप गरेर टकटक्याउनुहोस्, प्रभु मलाई मर्नुभन्दा अगाडि यति चाहिँ दिनुहोस् भनेर हो त्यो कुरा। अब त्यही पहिला कोरिन्थीको किताब 15 अध्यायमा आउनुहोस्। 15 अध्यायको 33 पद पढ्नुहोस् ल।
धोका नखाऊ, खराब सङ्गतिले असल चरित्रहरू बिगार्छन्।
अब तपाईँ क्रिस्चियन हो भनेदेखि हाम्रो साथी क्रिस्चियन मात्रै हुनुपर्छ हो। अब क्रिस्चियनमा पनि ग्रेड हुन्छ, सबजना भन्छ के हुन्छ, क्रिस्चियनमा पनि ग्रेड हुन्छ। तपाईँले क्रिस्चियन क्रिस्चियन भएको जग्गामा, कन्भोकेसन भइरहेको अथवा मिटिङ भइरहेको जग्गामा, जवानहरू बसेको जग्गामा जानुहोस्, आमा त्यो गाडी ल्यान्ड रोभर के थियो त, ल्यान्ड रोभर र कुनै के रोभरको कुरा गर्दै गरेको हुन्छ हो। आस त्यो त मलाई मन पर्दैन हौ। त्यहाँ राम्रो गफ सुन्नुहोस्, क्रिस्चियन त हो, तर गाडीको कुनै के फाटे फाटे कुराहरू, आत्मिक कुरा त्यहाँ छैन। आत्मिक कुरा तिमीले कसरी प्रभुलाई पायौ, एक दुईवटा वचन भन न, आज के थियो तिम्रो मेडिटेसन भन्ने कुरा छ नि त हो। बसौँ बसौँ बस, स्वर्गीय अरोमा चल्छ नि त्यहाँ। त्यहाँ पनि यसो हेऱ्यो, सब्जी काट्दैछ, हा गर्दैछ, हाँस्दैछ, साह्रो पारा ल्याउँदैन छ त्यहाँ। फेरि यता गयो दिदीबहिनीहरूको ग्रुपमा गएर यसो सुन्यो भने पनि त्यो घरबाट म निस्क्यौँ भनेको हो, उतापट्टिको रुमको विश्वासी त हो कि, तर झगडा परेर परेर मलाई अस्ति कुट्न आयो कि भाइ प्रार्थना गरिदिनुहोस्, त्यहाँ पनि नमस्ते भयो त्यहाँ, त्यो दिदीको पनि कम्प्लेनै रहेछ हो। फेरि अलिक बुढाहरूको छेउमा गयो, त्यहाँ पनि न्याङ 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 त्यही त्यो कुनै के प्रार्थना गर्न दिएन अरे, चियाको प्रार्थना गर्न दिएन अरे, उसलाई दिनुपर्थ्यो अरे प्रार्थना, त्यो सेतै फुलेको बुढा पनि त्यहाँ कुरा हुँदै गरेको हुन्छ। म उहाँ सिक्किममा हुँदाखेरि एउटा भाइले आएर भने, अङ्कल बाजै बजाउनु दिँदैन हौ, म त उहाँ बाजा बजाउनु दिँदै दिँदैन, हेर्नुहोस् न कस्तो लागेर आउँछ। कसले दिएन? त्यो बुढो अङ्कल छैन, दिँदै दिँदैन, कहिले दिँदैन। अन्त मैले भने घरमा गएर बजाइदिउँ न अन्त आयो मजाले बजाइदियो घरमा, छ कि छैन गिटारहरू छ अरे। अन्त किन चाहिँ उसलाई चर्चमा बजाउनु मन परेको भन्दा चाहिँ मैले बताइदिएँ, भाइ तिमी घरमा बजाइदिउ न बाजा भनेको, बजाउँदैन अरे घरमा। त्यहाँ किन भनेको, त्यहाँ चर्चमा गएर देखाउन लागि हो कि लु भनेर देखाउन हो। अन्त मैले राम्रो बजाएर बताइसकेपछि चाहिँ अन्त पस्तापी भयो। अन्त भन्यो गाउनै दिँदैन, गाउँदै दिँदैन। अन्त यहाँभन्दा बरु परिस्थिति पर्दा घरमै गीत गाइदेऊ न अन्त भनेको। अर्को फेरि आयो, फेरि अङ्कल प्रार्थनै गर्नु दिँदैन, चियाको लागि पनि गर्नु दिँदैन। यसो गर, बिहानै उठ्नु, अनि किन यहाँ मात्रै गर्नु दिएन चियाको लागि प्रार्थना, तिमी वर्ल्डभरिको चियाको लागि गरिदिनु एकैताल। प्रभु संसारभरि कति घरमा चियाहरू पाक्दैछ, घर घरमा सबै चियामा आशिष दिनुहोस्। रोक्न सक्छ कसैले? भन त, खानाको प्रार्थनै दिएन अरे, वर्ल्डभरिको मान्छेले खाना खाँदैछ, प्रभु सबको घरमा आशिष दिनुहोस् भने त्यसरी प्रार्थना गर्दैन भाइ भनेको। होसको यस्तो सैतानले लाटो बनाएको हुन्छ त, बाजा बजाउन पाइनँ अरे, प्रार्थना गर्न पाएन अरे, चियाको प्रार्थना दिएन अरे, बुढोलाई अगाडिपट्टि यस्तोमा राखेन अरे। बुढो पनि त्यस्तै हुन्छ, थोत्रै थोत्रै। म कतिवटा घरमा मलाई बोलाउँछन्, सेतै फुलेको बुढी आमा हुन्छन्, अनि अब यो बोजू त राम्रो क्रिस्चियन छ होला भने छेउमा जानु, नाति ए नानी तपाईँलाई मात्रै भनेको, बुढा मरिगए, तपाईँलाई मात्रै भनेको है, बुढा मरिगए, मरेपछि त अहिले मेरो पेन्सन पनि छोराछोरी सबै खोसेर लान्छन्, अनि राम्रो पनि गर्दैनन्, अनि छोराले पनि गाली गर्छ, बुहारीपट्टि लाग्छ, अनि म त के गरौँ गरौँ भनेको, नानी प्रार्थना गरिदिनुहोस्। बोजू पनि गए गएन भन्नुहोस्, गयो बोजू पनि, कम्प्लेनै कम्प्लेन, सेतै त फुल्यो नि तर कम्प्लेनै कम्प्लेन। याद गर्नुहोस्, त्यसले गर्दा क्रिस्चियनिटी भनेको चाहिँ अर्कै हो। क्रिस्चियनिटी भनेको चाहिँ सेतै फुलेको होस् कि जवान होस्, मेरो केही कम्प्लेन छैन, सब कुरामा म धन्यवाद चढाउँछु। मलाई कसैले मेरो सबै कुरा खोसिदियो भने पनि मेरो प्रभुले देखेको छ। मलाई प्रभुले दुईटा रोटी दिएको छ, मलाई यति लुगामा म खुसी छु दाजु। बाइबलको एउटा पद बताइदिनुहोस् न, मलाई आत्मिक कुरा सेयर गरिदिनुहोस् न भन्ने चाहिँ कम्ती पाइन्छ। हिब्रू भाषामा नि प्रेज the lord भन्छ नि, हामीले जय मसीह भन्छ नि, हिब्रू भाषामा त्यसको खास अर्थ चाहिँ सब कुरा राम्रो जाँदैछ, त्यसले गर्दा परमेश्वरको प्रशंसा गर भनेको अरे। सब कुरा के हुँदैछ अरे? राम्रो जाँदैछ, त्यसले गर्दा प्रेज the lord भनेको अरे। अब प्रेज the lord भने यस्तो छ नि हौ ब्रदर, हाम्रो त घरको वरिपरि यस्तो छ भने सबै कुरा राम्रो जाँदैछ भयो। मुस्लिमको थेगो मात्रै भयो, मुस्लिमको एउटा थेगो हुन्छ, भेट्ने बित्तिकै मुस्लिमले मुस्लिमलाई भेट्ने बित्तिकै के गर्छ थाहा छ? सलाम अलैकुम, उसले भन्छ वालेकुम सलाम वालेकुम सलाम भन्छ।
वालेकुम सलाम।
के भनेको थियो?
सबै राम्रो छ, प्रशंसा।
सलाम वालेकुम भनेको म तिम्रो लागि प्रार्थना गर्दैछु भनेको। उसले भन्छ वालेकुम सलाम वालेकुम सलाम भनेको चाहिँ म पनि तिम्रो लागि प्रार्थना गर्दैछु भनेको थेगो मात्रै हो। गर्छ प्रार्थना? कहिले के को गर्थ्यो? त्यस्तै हो, प्रेज the lord भनेको चाहिँ सब कुरा राम्रो हुँदैछ, तर ब्रदर खत्तम छ नि हौ, यो ल ल प्रार्थना गरिदिनुहोस् त, मेरो त गोडा पनि दुखिरहेछ, टाउको पनि दुखिरहेछ, यस्तो पनि दुखिरहेछ, सबै दुखिरहेछ भने प्रेज the लर्डको अर्थ भयो। प्रेज the lord भनेको सब कुरा ठिक हुँदैछ, केही समस्या छैन भनेको। समस्या छ कि छैन भन्नुहोस्? छ, तर छैन भन्दैन, सब कुरा ठिक छ भने त्यसलाई भन्छ क्रिस्चियन। कहिले पनि आफ्नो समस्या क्या बताउँदै लु भन्नुहोस्, अन्य जातिहरूको पो के भन्छ, गाउँमा बिजुवा, कोही जग्गा बुङथिङ, कोही जग्गा हेवा बसेको हुन्छ, अनि टाउको दुख्यो भनेदेखि कुदेर त्यो बुङथिङकोमा जान्छ, हेवाकोमा जान्छ र फुकी माग्छ। उनीहरू टाढा टाढा हुन्छ त्यो हेवा बुङथिङ बिजुवा भन्ने, लामा भन्ने। तर क्रिस्चियनको चाहिँ नि मानिलियो यति साह्रो कि उहाँकोमा गयो फुकफाक गर्दैन हौ, टाउको दुखेको छ प्रार्थना गर्दैन, त्यहाँ फुकी माग्यो। फेरि उहाँ गयो घोडा दुखेछ फुकफाक गर्दैन, फुकफुक गर्दैन, प्रार्थना गर्दैन, त्यहाँ पनि भन्यो, यहाँ पनि भन्यो। जग्गै पछि हेवा बुङथिङ बिजुवा भेटेको जस्तै भएन त्यो, हिँडै लाग्दो न। त्यति गरिकन टाउको दुखेको जाति भए पनि, भुँडी दुखेको जाति भए पनि हुन्थ्यो। त्यो अर्कोले हुन्छ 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 भन्छ, त्यसले पनि गर्दैन।
मुस्लिमै जस्तै हो। यो सबै बेकार हो। त्यसले गर्दा याद गर्नुहोस्, हामीलाई जिउमा दुख बिमार आओस् कि समस्या आओस् कि परिस्थिति आओस् कि, प्रभु तपाईँले देख्नुभएको छ, म मेरो कम्प्लेन कसैलाई पनि भन्दिनँ। मैले आएर मेरो लागि प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् ल भनेको छ अहिलेसम्म? हजारवटा समस्या होला मेरोमा, मैले त भन्दै भन्दिनँ कसैलाई, उहाँ पनि भन्दिनँ म। मान्छेले भुँडी दुखेको ल्याउँछ, टाउको दुखेको ल्याउँछ, कटकट खाएर तल खुट्टा भनेर आउँछ। कति चाहिँ गर्नु हो यो? कटकट खाएरै त लान्छ एक दिन, लान्छ लाउँदैन भन्नुहोस् त। ए त अन्त के को छ? इल्ले परवाह इल्ले। ल त्यो पढिसक्यो हामीले हो। अब पहिला कोरिन्थी 15 अध्यायको 33 पदमा भन्दैछ, खराब सङ्गतहरूले असल चरित्र बिगार्दछन्, धोका नखाओ। सबैजना भन्नुहोस्, के नखाओ? अब हामीले कस्तो सङ्गति बनाउनुपर्छ भनेको थियो? राम्रो क्रिस्चियन, जुन क्रिस्चियनले चाहिँ खालि आत्मिक कुरा गर्छ, टेस्टिमोनीको कुराहरू बताउँछ, प्रभुले उसको जीवनमा कसरी काम गर्नुभयो बताउँछ, कसैको ब्याकबाइटिङ बताउँदैन, एकछिन भए पनि प्रार्थना गरौँ भन्छ। त्यो अब विचार गर्नुहोस्, मान्छे पनि एउटै सहर हुन्छ नि, मुम्बई सहर भन्छ नि हाम्रो इन्डियाको मुम्बई सहर। सहर भन्ने बित्तिकै सबैजना मान्छे इटालीका दामी दामी बिल्डिङमा बस्छन्? बस्दैन। मुम्बई सहरमै जान गयो भने पनि स्लममा टट्टी घारीमा बस्ने मान्छे पनि हुन्छ। तर मुम्बई सहरमा गयो भने फेरि एकदमै दामी माथि छतमै के भन्छ गार्डन भएको छतमै, स्विमिङ पुल भएको छतमै हेलिकप्टर आउने जग्गा पनि हुन्छ। त मुम्बई सहरमा बसेँ भन्दैमा आज म त्यो छतमा बसेँ कि स्लममा बसेँ कसलाई थाहा छ? हो, त्यस्तै प्रकारले चर्च गएँ भन्दैमा कुन चाहिँ लेभलको क्रिस्चियनसँग सङ्गति गर्दैछु त्यसमा चाहिँ फरक पर्छ। धोका नखाऊ, खराब सङ्गतिले असल भएको चरित्र पनि बिगारिदिन्छ। ब्याकबाइटिङ बस्ने ग्रुपमा बस्नुहोस्, तपाईँ त्यस्तै हुन्छ। तपाईँ पैसा रुपियाँको बारेमा टक गर्नुहोस्, तपाईँको कति छ इन्कम? उता सिक्किममा पनि त्यस्तै हुन्छ। मेरो त अहिले डेढ चाहिँ पुग्छ होला भन्छ बिचरा। त्यहाँ गरिब एउटा विश्वासी हुन्छ, लाबरको जुत्ता लगाएर बसिरहेको हुन्छ, त्यसको त दिनमा मरेर 600 पनि आउँदैन, अनि खालि 1.5 लाख र 2 लाख र 3 लाखको गफ भएपछि त्यो त्यहाँ बस्न सक्छ? सक्दैन। मैले खुद देखेको, विश्वासीहरूको आँखा फुटेको हुन्छ, विश्वासीहरूको हृदय केही पनि आत्मिक प्रकारले जागृति भएको हुँदैन। बिहामा बसिरहेको थिएँ, बिहामा त अब मान्छेले नयाँ नयाँ टाई सुट लगाएर आउँछन् बिहामा, अनि एउटा गरिब मान्छे आएछ, लाबरको जुत्ता रहेछ, तर जुत्ता चाहिँ नयाँ लाबरको जुत्ता, अनि बिहामा सबजना बसिरहेको छन्। अब गरिबको नानीको त इन्फेरियोरिटी कम्प्लेक्स भन्छ नि, सुन्नुभएको? इन्फेरियोरिटी कम्प्लेक्स भनेको चाहिँ आफूलाई निम्न स्तरको लाग्छ नि, अब कहिले ठुल्ठुलो हाइफाईमा गएको हुँदैन, दामी दामी गाडीमा चढेको हुँदैन, बाउको हात त्यसो समातेर गरिबको छोरीमा आएको छ, बाउले लाबरको जुत्ता लगाएर सबैजना बसेको बेन्चमा बसिरहेको थियो। अन्त एकजना भैँक्क टाई लगाएको मान्छे विश्वासी पनि छ, सबैजना मान्छे बसेको छ, जुत्ता त दामी किनेछ, जुत्ता त दामी किनेछ, टिलिक टिलिक टल्किनेछ भनेर सार्कास्टिक त्यस्तो प्रकारले भनिदियो। अब उसले त सायद लाबरको जुत्ता भनेको होइन होला, नयाँ किनेको भनेको होला, तर गरिबलाई त फ्याट्टै लाग्यो, लाबरको जुत्ता थियो नि त। अनि छोरीले चाहिँ जाउँ बाबा, जाउँ बाबा, जाउँ बाबा, कति नराम्रो हुन्छ यार त्यो। बोल्न जानेन भनेदेखि चाहिँ हामीले चाल नपाई मान्छेलाई ठुङ्गिसकेको हुन्छ। त्यो मान्छेको किन जुत्ता हेरेर कमेन्ट गर्नु? किन कमेन्ट गर्नु? कमेन्ट गर्ने कामै छैन। नसोचिकन बोल्नेलाई पनि आज बाइबलमा परमेश्वर रिसाउनुहुन्छ। भजनको किताब 106 अध्यायमा जहीँ जाँदा पनि सोचेर कुरा गर्नुपर्छ। बोल्नुभन्दा अगाडि प्रभुले हामीलाई मौका दिएको हुन्छ, सोच्ने मौका। कहिले पनि कमेन्ट पास गरिहाल्नु हुँदैन, पैसाको मात्रै ठुल्ठुलो कुरा गरिहाल्नु हुँदैन हामीले। पैसा के हो? पैसा मान्छे मारेर हिँड्नेकोमा पैसा बोकिरहेछ, ड्रग्स बेच्नेले पनि पैसा बोकिरहेछ, पैसा के ठुलो कुरा हो? हो, यहाँनिर भजनको किताब 106 अध्यायको यहाँनिर पाउँछ, यहाँ कहाँ पाउँछ भनेदेखि चाहिँ म पढिदिन्छु। हेर्नुहोस्, यहाँनिर 33 पद पढ्नुहोस्।
किनकि उनीहरूले उनको आत्मालाई क्रोधित तुल्याए, यसकारण उनी आफ्ना ओठले सोच विचार नगरिकन बोले।
किनकि तुल्याए, हेर्नु, बोल्न पायो भने म बोलिहाल्नु हुँदैन, चुप लाएर बस्नुपर्छ। केही कुरा भन्न मन पऱ्यो भने प्रभु भन्यो भने यसले महिमा होला कि नहोला, छेउमा बसेको मान्छेलाई चोट पो पर्ला कि, यो कुरा सुनेर केटाकेटीलाई पो असर पर्छ कि, यो कुरा भनेकोले गर्दा जवानहरूलाई पो असर पर्छ कि, थुप्रो कुरा सोचेर बोलेको राम्रो। एकखेप बोलिसकेको वचन कहिले फर्केर आउँदैन, हानिसकेको काँड कहिले फर्केर आउँदैन, आउँछ? बितेको समय कहिले फर्केर आउँदैन। बोलिसकेको वचन चाहिँ हाम्रो इन्डियाको कन्ट्याक्समा हो भनेदेखि चाहिँ भुवाको सिरानीमा को को सुतेको? भुवाको सिरानीमा म सुतेको रहेछ। तपाईँहरू के को सिरानीमा सुत्नुहुन्थ्यो पहिला? भुवा भनेको सिमलको भुवा हुन्छ नि, रुई, रुई पनि भन्दैन त्यसलाई त भुवा नि भन्छ। नरम हुन्छ कि हुँदैन? अनि त्यो भुवाको सिरानीको मुखबाट चाहिँ तपाईँले एउटा सिरानी बोकेर हिँड्नुभयो बजारतिर, यसरी निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्दै गऱ्यो। के फ्याँक्दैछ? भुवा। अनि बेलुका घरमा आएर ला हो सिरानीको सबै भुवा फ्याँकेछु, अब बटुल्दै सबै ल्याउनु पर्यो भन्दा पाइन्छ? एकखेप उडेर गएपछि गयो गएन। हो त्यस्तै हो, मुखबाट वचन चाहिँ त्यसरी कहिले जताभावी त्यति। यो पनि यसरी हामीले प्रभुलाई पाएर प्रार्थना गऱ्यो भने मात्रै कन्ट्रोल हुन्छ, नभएदेखि हुँदैन। यो कुरा पनि प्रभुले हामीलाई आज हाम्रो जीवनमा दिएका हुन्। र हामीले के हेऱ्यौँ? खराब सङ्गति। अब एउटा कुरा म बताउँछु, अफिसमा होस् जहाँसुकै होस्, हामीले के भन्छ अफिसमा जाँदाखेरि सबै विश्वासी विश्वासी मात्रै हुँदैन। अफिसमा अस्ति म मलेसियामा गएको, बिचरा त्यो भाइहरू भन्दै थियो, अङ्कल चर्चमा आउँदा मात्रै हामीलाई ढुक्क लाग्छ, अफिसमा त काम गर्ने जग्गा यति साह्रो घिनलाग्दो बोल्ने मात्रै हुन्छ, उठेकोदेखि बेलुकासम्म घिनलाग्दो बोल्छ भन्दै थियो। अब त्यस्तोबाट हामी भाग्नु पनि सक्दैनौँ, हो प्रार्थना गर्नु पर्यो। तर कुरा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँ र मेरो संसारमा साथीभाइ हुन सक्छ राम्रो अफिसमा, म अब मैले काम गर्ने जग्गामा सबै विश्वासीहरू छैन, तर अब त्यो विश्वासीहरूसँग पनि अब म चाहिँ के भन्छु भनेदेखि चाहिँ टग अफ वार भन्छ नि। टग अफ वार भनेको कसलाई थाहा छ?
डोरी तान्नु।
डोरी तान्नेलाई टग अफ वार भन्छ, खेलै हो। उतापट्टि 70जना यतापट्टि 70जना, 1 2 3 भन् तान्छ तान्दैन? तान्दाखेरि कि त उताकोले लान्छ कि त यताकोले लान्छ, लाँदैन? त्यस्तै प्रकारले यसो याद गर्नु पऱ्यो। काम गर्ने क्षेत्रमा प्रभुलाई नपाएको छ भनेदेखि चाहिँ यसो तानी हेर्नु पऱ्यो। तान्दाखेरि यता आउने रहेछ भने चाहिँ बस्नु पऱ्यो उसँगै, तर यसो हेरेको त उतै ज्यादा तान्ने रहेछ भने चाहिँ बल गर्नु भयो भने सट्टै डोरी छोडिदिनुपर्छ। के गरिदिनुपर्छ? हो, अब उता तान्दैछ, त्यसले गर्दा साथीभाइले पिकनिक जाउँ, यता जाउँ उता जाउँ, जोक सुनौँ, गफ गरौँ, पिक्चर यस्तो लाग्दैछ, फुटबलको कुरा यस्तो हुँदैछ भनेर भन्दा चाहिँ त्यो डोरीले बिस्तारै तपाईँलाई उता तान्यो भने चाहिँ लग्यो फेरि, हो उता जितिदिन्छ। तर हो यो त विश्वासको वचनहरू बाइबलको वचन नसुन्ने रहेछ, उता पो ज्यादा तान्ला छ, यिनीहरूकोपट्टि चाहिँ पर सट्टै छोडिदिइहाल्नुपर्छ। बराबर बल गर्न खोज्यो भने चाहिँ हुँदैन, तर यता यता आउँदैछ भने चाहिँ बल गर्दा पनि भयो। यो एउटा कुरा, यो चाहिँ अहिलेदेखि तपाईँले यो प्रकारको कुरा जवानहरूले मेन्टेन गरेन भनेदेखि चाहिँ टग अफ वारमा चाहिँ फाइनली you will lose, किनभने तपाईँलाई स्लोली संसारको कुराहरू तान्दै तान्दै उता सट्टै लान्छ। हो यो कुरा भयो। अब कतिवटा भयो धोका नखाने कुरामा? तिनवटा भन्नुहोस् न। अब गलातीको किताबमा आउँछु, गलातीको किताब 6 अध्याय, 6 अध्यायको 3 पद, 6
किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफैलाई धोका दिन्छ।
यदि कसैले आफू केही नभए तापनि भने फेरि धोका खायो त्यहाँ। अनि अब सुन्नुहोस्, फेरि पढ्नुहोस् त,
किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफूलाई धोका दिन्छ।
फेरि धोका खायो। यता अब छोटकरीमा सकिहाल्छु, लामो जाँदैन नि। आज चाहिँ प्रक्सी जस्तै हो, अस्तिको पनि अलिकति रिभिजन, एक दुईवटा क्वेसन आन्सर पनि यताउता सबै मिलाएर हुँदैछ आज। तर कुरा चाहिँ हुँदैछ ठोस चाहिँ धोका चाहिँ नखाने, मर्नुभन्दा अगाडि धोका चाहिँ नखाने भन्दैछ। यहाँ पनि भन्दैछ यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रभुलाई ग्रहण गरेको दिन हामीले के भनेको हुन्छ? प्रभु म पापी रहेछु, म शून्य रहेछु, म त नरकको यात्री रहेछु, प्रभु मलाई माफ गरिदिनुहोस्, म हत्यारा हो। त्यो दिन ऊ चर्चको एल्डर हुन्छ ग्रहण गरेको दिन भन सबजना। त्यो ग्रहण गरेको दिन नै गिटार भिरेर आएको हुन्छ? हुँदैन, तबला पनि भिरेर आएको हुँदैन, है पापीको हैसियतमा आएको हुन्छ। प्रभु म पापी हुँ, त्यो दिन उसले त्यही दिन चियाको प्रार्थना पाउँछ भन सबजनाले? पाउँदैन, केही पाएको छैन। त्यो भर्खर आउँदै मात्रै छ, घुँडा टेक्दैछ। अनि आइसकेपछि अब के भयो? पाप क्षमा भयो। पाप क्षमा भएपछि बिस्तारै बाइबल हातमा पऱ्यो, बिस्तारै गीतको किताब हातमा पऱ्यो, बिस्तारै बाजा बजाएको हेऱ्यो, बिस्तारै कटेज मिटिङ हुँदैछ भने चाल पायो, बिस्तारै प्रार्थना सेवा हुँदा चाल पायो, त्यहाँबाट बिस्तारै चाहिँ ओ त्यो यस्तो रहेछ भने चाल पाउनु थाल्यो, ओ पनि यस्तो रहेछ भनेर चाल पाउनु थाल्यो। त्यहाँबाट उसको मनको डायरीमा लेख्न थाल्यो, फलाना यस्तो ढिस्का यस्तो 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 यस्तो, म चाहिँ यतिको भनेर त्यहाँ तर्जुमा गर्न थाल्छ उसले। गर्दै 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 गइसकेपछि त्यहाँबाट त्यो मान्छे अलिक बोल्न जान्ने, अलिक गिटार बजाउन जान्ने अथवा चर्चमा अलिकति भागीदार हुन जान्ने भनिसकेपछि अब अरूको छेउमा ऊ लाइमलाइटमा आउँछ। केमा आउँछ? लाइमलाइट भने के हो?
देखा पर्नु।
देखा पर्नु, अलिकति अलिकति सबैले देख्ने जग्गामा आउँछ। देख्ने जग्गामा आएपछि सबैले ओ ब्रदर ब्रदर उहाँ चाहिँ यस्तो है, उहाँ चाहिँ यस्तो है, उहाँले चाहिँ तबेला बजाउनु भयो भने नि भन्न थाल्छ उसकै छेउमा कानमा, उहाँले चाहिँ गिटार बजाउनु भयो भने नि, उहाँले चाहिँ गीत गाइदिनु भयो भने नि, उहाँले चाहिँ मेसेज दिनुभयो भने नि भनेपछि चाहिँ भन्नुहोस् अब यसो गर्नु त, भन्नुहोस् त, ओ म त के रहेछु भन्ने हुन्छ। अब अस्तिसम्म फर्स्टमा आउँदा के थियो भन्नुहोस् न?
पापी पापी
पापी केही पनि थिएन, पापै पाप बोकेर आएको, जिरो। अब प्रभुलाई ग्रहण गरिसकेपछि बिस्तारै उसलाई केही मान्यता दियो, मान्छेले केही दिएपछि चाहिँ ऊ सर्किन थाल्छ। त्यसले गर्दा शैतानले बाइबलमा लेखेको छ क्रिस्चियनलाई चाहिँ एउटा चाहिँ अस्ति गाडी बिग्रियो क्या, जाँदा जाँदै हाम्रो दानियल भाइ हामी जाँदै थियौँ, दाजु र हामी इन्डियामा जाँदै थियौँ, त्यहाँ जाँदा गाडीको टायर पङ्क्चर भयो। पङ्क्चर हुँदा चाहिँ ज्याक लाउनु पर्यो। के लाउनु पर्यो? अब ज्याकले चाहिँ के गर्छ?
चाल्छ, उचाल्ने
उचाल्ने काम भन्नुहोस्। हो, शैतानले पनि क्रिस्चियनलाई उचाल्ने काम र फुलाउने काम गर्छ भनेर लेखेको छ। आउनुहोस् मसँग के भन्छ, पहिला कोरिन्थी, दोस्रो कोरिन्थी 10 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी, यो चाहिँ बुझेन भनेदेखि शैतानको भाषा बुझेन भने चाहिँ कति बेला उचाल्ने थाहा पनि हुँदैन। दोस्रो कोरिन्थी 10 अध्यायको यहाँनिर लु 5 पद पढ्नुहोस्।
तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुराहरू ढालिदिन्छौँ।
तर्कहरू हो, त्यहाँ ज्याक हुन्छ। ज्याक केले हेर्छ? आफूलाई उचाल्ने हरेक कुरा ढालिदिन्छ। यता सुन्नुहोस्, क्रिस्चियन क्रिस्चियनमा पनि क्रिस्चियनको नन क्रिस्चियन क्रिस्चियनको बिचमा तर्कहरू हुन्छ। तर्क भनेको डिबेट डिस्कसन। डिबेट डिस्कसन हुँदा एउटाले एउटा कुरा भन्छ, त्यसलाई फेरि काट्नुको लागि अर्कोले अर्को कुरा भन्छ, त्यहाँ फेरि अर्को कुरा भन्छ। त्यति बेला चाहिँ भन्छ त्यो विचारले यस्तो प्रकारले जरा गाडेको हुन्छ अरे, बिस्तारै उचाल्दै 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 लान्छ। हामीलाई थाहा छ नि, शैतानले मान्छेलाई गिराउनुभन्दा अगाडि उचाल्छ भन्ने कुरा थाहा हुनुपर्छ। अनि उचाल्दै उचाल्दै गरेपछि झन् साह्रो एरोगेन्ट, झन् साह्रो स्मार्ट, झन् साह्रो डिस्कस डिबेट हुँदै हुँदै गएपछि माथि उचाल्छ। त त कुछ होस्, बोल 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 भन्दै लान्छ। अनि माथि उचालेपछि सट्टै जग खोलिदिन्छ। जग खोलेपछि के हुन्छ?
तल जान्छ,
घुर्लुम घुर्लुम तल पछारिन्छ। हो, त्यही भएर उचाल्ने एउटा काम। अब फुलाउने काम भन्नुहोस् कलसीको किताबमा। अब फुल्लेको चाहिँ फेरि भ्यागुता फुलेको जस्तो हुन्छ, चालै पाउँदैन, आफै पड्किन्छ अरे नि त भ्यागुता। सुनेको होला नि भ्यागुता फुल्लेको। कलसीको किताब 2 अध्यायमा आउनुहोस्, 2 अध्यायको 18 पद पढ्नुहोस्। कलसी 2 को 18 पद।
दीनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम घुमाउने नबनाओस्।
पूजामा गरेर नबनाओस्
त्यो आफूले नदेखेका कुराहरूमा लागेर आफ्नो शारीरिक मनद्वारा व्यर्थमा फुलिएको हुन्छ।
लागेर। हेर्नुहोस् त है, केही छैन, कुछ हुँ जस्तो लाग्यो अनि फुलेर ठुस्सै भयो। अब बाइबलले भन्दैछ कसैले आफूलाई धोका नदियोस्, जस कसैले आफूलाई केही होइन तर केही हुँ भनेर सम्झिन्छ भनेदेखि चाहिँ के को मिठाई खाएछ?
उसले आफूले धोका दिन्छ, धोका
धोकाको मिठाई भन्नुहोस्। धोकाको मिठाई खानु जस्तो नराम्रो के हो? बरु अरू अरू मिठाई खानु, धोकाको मिठाई। त्यसले गर्दा फेरि पढ्नुहोस् गलातीको किताब 6 अध्यायको 3 पद पढ्नुहोस् त लु।
किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफूलाई धोका दिन्छ।
हो, जहिले सुन्नुहोस्, त्यसले गर्दा जहिले तपाईँ र मलाई सर्काओस् कि, तपाईँ र म बाजा बजाउन जानु कि, तपाईँ र म बाइबलको वचन दिन जानु कि, चर्चमा हामीलाई अगाडिपट्टि यो ल्याएर के भन्छ त्यो अगाडिपट्टिको गद्दीमा राखोस् कि, उपर टोइलेटको छेउमा राखोस् कि, केही फरक पर्नु हुँदैन, केही फरक पर्नु हुँदैन। अब म दाजुभाइलाई सोध्छु, पुरानो नियममा एकजना मान्छे उच्च जग्गामा थियो, एकदमै उच्च जग्गामा, तर एकजना मान्छेले त्यसलाई डिमोसन गरेर तल ल्याइदियो, तल ल्याइदियो, तर पनि त्यसले चाहिँ चर्चको सेवा गर्न छोडेन भनेर कहाँ लेखेको छ? को हो त्यो व्यक्ति? दाजुभाइहरूकोबाट गएर दिदीबहिनीहरू भन्नुहोस्, यति साह्रो करेक्ट भन्नुपर्छ। एकजना मान्छे थियो, उसलाई ठुलो दर्जामा राखिएको थियो, अर्कोले चाहिँ डिमोसन गरेर तल ल्याइदियो, तल पनि चर्चको सेवा गर्न छोडेन भने कहाँ ल्याएछ? करेक्ट, दाउद। अब हो रहेछ कि होइन सर? पहिला सामुएलको किताब 16 अध्यायमा आउनुहोस् यहाँनिर। हो, यस्तो कुरा बुझिराख्नुपर्छ। हो, पहिला सामुएलको किताब 16 अध्याय त भने मैले, अब यहाँनिर हो कि होइन? ए अच्छा, 18 अध्याय रहेछ, 18 अध्याय। 18 अध्यायमा लु दिदीबहिनीले भन्नुहोस्, दाउद पहिला कतिको क्याप्टन थियो? दाउद एक समयमा कति कति हजार अथवा कति लाख माथिको क्याप्टन थियो? लाखौँको भन्नुहोस्, लाखको क्याप्टन थियो। 1 लाखजना आर्मीमा चाहिँ दाउद क्याप्टन थियो, अहिलेको भाषामा चाहिँ जेनरल थियो। अब के भयो भनेदेखि चाहिँ यहाँनिर पढिदिनुहोस्, कति पढिदिनुहोस् भनेदेखि चाहिँ 18को कति पढौँ भने नि, ए अच्छा 13 पद पढिदिनुहोस्।
यसकारण साउलले उनलाई आफूबाट हटाइदिए र उनलाई 1000 माथि आफ्नो कप्तानको रूपमा नियुक्त गरे अनि उनी मानिसहरूको सामु बाहिर जान्थे र भित्र आउँथे।
हेर्नुहोस् त, 1 लाखको क्याप्टन भनेर लेखेको छ। 1 लाखको क्याप्टनलाई चाहिँ कति बनाइदियो? घटाएर 1000को मात्रै बनाइदियो। अब यो चाहिँ तपाईँको डिसग्रेस हो कि होइन भन्नुहोस् सबजनाले। अब आजको समयमा यहाँ दाजुलाई भोलि यहाँ सुन्नुहोस् है दाजु, अब मुखले बुझ्नु र ज्ञानले बुझ्नु र हृदयले बुझ्नु अर्कै कुरा हो। तपाईँहरू यहाँ यसरी अगाडिपट्टि हुनुहुन्छ, भोलि कथनकाल दाजु तपाईँहरू एकजना चाहिँ पछाडि बस्नु, अलिकति तपाईँहरूको एउटा फेसा खुस्क्यो भन्यो अरे, के खुस्क्यो भन्यो भनेदेखि चाहिँ थक्क हुन्छ हजुर, कहाँनिर देखाउनुहोस् त, बरु टोइलेटमै गएर बस्छु भन्नका लागि रेडी छैन भने चाहिँ गऱ्यो भने चाहिँ सकियो। त्यति साह्रो हुनुपर्छ। तपाईँ र मलाई भोलि भाइ यो बाजा नबजा ल, अलिकति फेसा खुस्केको जस्तो लाग्यो भने चाहिँ अब बाजै नबजा भने म त अब चर्च आउन छोडेको भनेर घरमै कफी खान थाल्यो नि गयो। के भन्दैछ दाउदले कसो गरे अरे? 1000को क्याप्टन बनाउँदा पनि भित्र आउन र बाहिर जान चाहिँ छोडेन भनेको चाहिँ मण्डलीको परिस्थिति चाहिँ बुझिबस्यो, भिजिटिङ गरिबस्यो, पोस्टले उसलाई रोकेन, डिमोसनले उसलाई रोकेन, गरिबस्यो भनेको। यति चाहिँ कुरा बुझिरहनु। बाइबलको कुरा यति बुझ्यो भने कहिले मान्छे ब्याकस्लाइड पनि हुँदैन, थप्पडै हिर्कायो भने पनि कहिले चर्च छोड्दैन, दया हो दया भन्दै हिँडिरहेको हुन्छ, डिमोसन गर्दै पनि केही फरक पर्दैन, चियाको प्रार्थना नदिँदा भुजाको प्रार्थना केही दिएन भने घरबाटै गर्दा भयो नि त प्रार्थना। अघि मैले सिकाएको सारा संसारको भुजा र चियाको लागि प्रभु आशिष दिनुहोस् भने सकेको सकेन भन्नुहोस् त, सबै शैतानले लाटा बनाइदिएको हुन्छ हो। यति बजेपछि फेरि यता आउँ, गलातीको किताब 6 अध्याय पढ्यौँ, अब 6 अध्यायमा आउनु सक्न आँट्यो अब हो। कतिवटा भयो धोका लु भन्नुहोस्, सातवटा धोका भइसक्यो हो। अब हेर्नुहोस् त कति साह्रो कदम कदममा पासो राखेको छ शैतानले, धोकै धोका राखेको छ विश्वासीलाई। गलातीको किताब 6 अध्यायको 3 पद पढ्यो, अब 6 अध्यायको पढिदिनुहोस् यहाँनिर 7 पद पढ्नुहोस्।
धोकामा नपर,
फेरि अर्को जग्गामा खाडा लगाइहाल्यो, धोकामा नपर
परमेश्वर ठट्टामा उडाइनु हुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ।
हुन्न, जे छर्छ गर्नेछ, अनि
किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माका निम्ति छर्छ उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ।
छर्छ गर्नेछ छर्छ। हो, यता हेर्नुहोस्, अब यहाँ पनि भने धोका नखाऊ भने सुन्न, छोटकरीमा बताउँछु म, समय छैन नि। अब तपाईँ र मेरो 24 घन्टा हामी बिजी छौँ भन्न मिल्दैन। प्रभुको वचन बाइबल हामीले मननै गर्नुपर्छ, पढ्नुपर्छ, बाइबलप्रति रुचि हुनुपर्छ। एकछिन बस्दाखेरि पनि बाइबलकै कुराहरू गर्नुपर्छ, उत्साह प्रेरणाको कुरा गर्नुपर्छ। एकछिन भए पनि, सानो भए पनि तपाईँले कसरी प्रभुलाई पाउनुभयो भने उसको पनि कमसेकम गवाई हुन्छ, लु त्यही क्रिस्चियनको पनि गवाई हुन्छ। अनि उसको सुन्दा आफूलाई कस्तो गदगद हुन्छ। हिजो दाजुको गवाई सुन्दा मलाई यति साह्रो खुसी लाग्यो, एउटा लाटा मूर्ख मान्छेलाई प्रभुले कस्तो गहिरो प्रकारले चुनेको, मलाई जस्तो भयो त्यस्तै। मलाई त्यो गाडीमा जाँदा समय बितिहाल्यो, हाम्रो किशोर भाइले गाडी ड्राइभ गर्नुहुँदै थियो, यति मजा आयो। हामीले आफूले मात्रै अरूलाई भनेन, अरूको पनि सुन्नुपर्छ त्यो कुरा। अब त्यसले गर्दा हामी सोफामा बसेका छौँ, एकछिन बस्यो, एकछिन गफ गर्यो, 5 मिनट भनेदेखि चाहिँ एक दिन मरेर जाँदा उजाड जङ्गल, त्यहाँ त के भएको रहेछ होला। त्यो 5 मिनट सोफामा बसेर यसो गर्दा बाइबलमा पढ्दाखेरि मैले शरीरको कुरा रोपेँ। के रोपेँ भन्नुहोस् न? शरीरको कुरा रोपेँ। मरेर जाँदा त त्यो 5 मिनटको त त्यहाँ ठुलो बारी रहेछ, हराभरा हुनुपर्ने, त्यहाँ त डढेलो लागेको रहेछ। हो, त्यो 5 मिनटको त 5 मिनटको शरीरको कुरा रोप्दा त यस्तो उजाड पो भएछ। फेरि 5 मिनट सङ्गति गरेको हरियाली जग्गा रहेछ, जस्तो छर्यो त्यस्तै हुन्छ। आज दुईजना क्रिस्चियनले सँगै प्रभुलाई ग्रहण गरे, सुन्नुहोस्, ऊ पनि ठिकै ठिकैको कनीकोथी पढ्थ्यो, ऊ पनि कनीकोथी पढ्थ्यो। तर अर्को दिदी चाहिँ 10 वर्ष पछाडि सिस्टर्स ग्यादरिङ चलाउने भयो। किन भयो भन्दा त्यो दिदीले गयो, कोट्यो, बाइबल पढ्यो, प्रार्थना गर्यो, बाइबल पढ्यो, प्रार्थना गर्यो, नानीहरूलाई प्रभुको अधीनमा राख्न कोसिस गर्यो, राम्रो कुरा मात्रै सिक्यो। त्यो त दुईजना सँगै ग्रहण गरेको 10 वर्ष पछाडि बराबर हुन्छ भन्नुहोस्? एउटाले आत्मिक कुरामा मात्रै ध्यान लाउँछ, छरेको छरेकै गर्छ, 10 वर्ष पछाडि हेर्नु उसको जीवन हराभरा। अर्को बढी त कोही कोही बेला आउँछिन्, कोही कोही बेला आउँदिनन्, कोही कोही बेला घुँडा दुख्दा आइहाल्छिन् भन्ने हुन्छ त्यो बढी फेरि 10 वर्ष पछाडि। किन भन्दा त्यो बढीले शरीरकै कुरामा मन लगायो, त्यो हुन्छ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ आत्मिक कुरा अहिले छरिराखेको छ भनेदेखि चाहिँ त्यो चाहिँ कोदो जस्तै हो, गहुँ जस्तै हो, त्यो चाहिँ मकै जस्तै हो। कोदो रोपेर कहिले पनि आज भोलिको दिन सिस्नो उम्रिन्छ भन्न सकिँदैन। कोदो रोप्यो भने के उम्रिन्छ? कोदै उम्रिन्छ। गहुँ रोप्यो भने के उम्रिन्छ? गहुँ उम्रिन्छ। तर मानिलिनुहोस् गहुँ छर्ने जग्गा छ, गहुँ छर्नु भयो अनि तपाईँले कसैले नदेखिकन राति हो होइन हो अलिअलि लटर पटर हुँदा चल्छ भनेर कसैले नदेखि आफैले रोपेको धनियाँबारीमा गएर बेलुका चाहिँ 2 केजी नुन लगेर कसैले नदेखिकन गरिदिइराख्यो। अन्त एक दुई दिन पछाडि त पानीमा हाल्छ हो, एक दिन त धनियाँ उम्रेन, कसले हालेको थियो नुन? अन्त त्यो तपाईँले जोक्स गर्ने बानी, ठट्टा गर्ने बानी, अलिकति सुत्ने बानी, चर्चमा आउँदा चाहिँ जय मसीह जय मसीह भन्यो, त्यो शारीरिक कुरा छर्ने बानी छ भने चाहिँ नदेखिकन क्या नुन छर्दिएको आफ्नै जीवनमा उम्रे धनियाँ उम्रिँदैन, जसो गर्यो त्यही उम्रिन्छ। याद गर्नुहोस्, आजदेखि तपाईँले एकदम डिसिप्लिनको जीवन बिताउनु भयो भने 10 वर्ष पछाडि अमेरिकामा त्यो जवान केटा, त्यो ब्रदरले राम्रो सेवा गर्छ अरे, मण्डलीमा यति साह्रो जवानहरूको युनिटी छ अरे, यति साह्रो प्रार्थनामा बस्छन् अरे, उनीहरूले हप्ता हप्तामा के भन्छ एउटा कन्फरेन्स जस्तो राखेर जवानहरूलाई बोलाउँछन् अरे, दिदीबहिनीको झुन्डै छ अरे, यति राम्रो भन्ने खबर पाइन्छ। नभएदेखि अहिले हेर्नुहोस् त, यो जवान मसिनो केटाहरू कस्तो बिलाएर जाँदैछ, भाषै हरायो, कसैले उनीहरूलाई नेपाली क ख ग घ सिकाउने मान्छे पनि छैन हो। अनि आज उनीहरूको भोलिको भविष्य कसैले सोचेको छैन। उनीहरूको लागि यो अमेरिका जस्तो जग्गामा उनीहरूकै खालको प्याटर्नको डिजाइनको बाइबल स्टडी बनाउनु पर्ने, कार्टुन्सहरू बनाउनु पर्ने, उनीहरूलाई कहाँ कहाँबाट पढ्ने, उनीहरूको सानो सानो बुकलेट त्यो हुन्छ नि, अडियो बुक जस्तो नक्सा पनि भएको, यतापट्टि भोइस पनि आउने, यता नक्सा पनि भएको किताबहरू प्रोभाइड गर्नु पऱ्यो, प्रोभाइड गर्न सकिन्छ। कसले खर्च गरिरहेको छ? उनीहरूलाई त्यस्तो कुरा दियो भने एकदम इन्ट्रेस्ट हुन्छ, दिमागमा बिस्तारै बिस्तारै बस्दै जान्छ। अनि भविष्यमा अमेरिकाको मण्डलीको खुट्टा हुन्छ। खुट्टै लगाएन फाउन्डेसनै ध्यान दिएन भनेदेखि पछाडि एकदम गएर टपमा एकदम आत्मिक कुरा हुँदैन। यो आत्मिक कुराको लागि पसिना बगाउनुपर्छ र मात्रै हुन्छ। अनि हामीलाई एक दिन धोका हुन्छ मरेर जाँदा, हो मैले यसो गरेको हुन्थ्यो रहेछ भनेर। अनि हामीले त्यति मात्रै पढ्यौँ होइन, गलातीको किताब 6 अध्यायको, जसले जे छर्छ त्यसकै कटनी गर्छ भने। अब आउनुहोस् याकुबको किताबमा दुईटा पद पढेर हामी बन्द गर्छौँ। याकुबको किताब 1 अध्यायको 22 पद पढ्नुहोस्।
तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफूलाई धोका दिन्छ।
हो होइन, हेर्दा खालि हामीले आज पढेकोमा आफैलाई धोका, आफैलाई धोका, आफैलाई धोका भने आयो। वचन सुन्नेहरू मात्र होइन, पालन गर्ने हौ जसले आफैलाई धोका दिन्छ। घरमा गएर इमान्दारीपूर्वक भन्नुहोस्, प्रभु मेरो जीवनमा केही न केही यस्तो खालको काम गरिदिनुहोस्। एकदम इमान्दारीको साथमा एक दिन प्रार्थना गरेर हुँदैन, म मर्नुभन्दा अगाडि केही न केही फरक पर्ने खालको काम गरेर जान चाहन्छु। म मेरो जीवनलाई यतिकै बर्बाद हुन दिन्न प्रभु, प्लिज केही न केही म मण्डलीको लागि गर्न सकौँ भनेर तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुले प्रत्येकलाई बुझ दिनुहुन्छ। अनि बाइबलले भन्छ वचन सुन्ने मात्रै होइन, पालन गर्ने हो। पालन गरेन भने चाहिँ कसलाई धोका दिन्छ अरे? आफैलाई धोका दिन्छ। अब 1 अध्यायको 26 पद पढेर हामी बन्द गर्छौँ। लु 26 पद पढ्नुहोस्।
बीचमा यदि कसैले आफूलाई धर्मी हुँ भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नै हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म चाहिँ व्यर्थ हो।
हो, जम्मा कतिवटा धोका मिठाई भयो? 8वटा धोका मिठाई भयो। 8वटा शैतानले धोका मिठाई राखेको हुन्छ बाटोमा। अनि कति साँगुरो बाटो होला, यो बाटोमा हिँड्दा एकदम धोका नखाइकन जानु पर्यो। त्यो त हामीहरूको कमिटमेन्ट, हामीहरूको प्रतिबद्धता, हामीहरूको कटिबद्धता एकदमै दह्रो हुनुपर्छ। हामी घुटनामा आएर प्रार्थना गरौँ, प्रभु मलाई कम्ती बोल्ने, मलाई नरिसाउने, मलाई सोचेर बोल्ने जीवन दिनुहोस्, म यत्तिकै मर्न चाहदिनँ, मलाई यो कुरा दिनुहोस् भनेर। प्रभुको वचनमा लेखेको कुरा चाहिँ प्रभुले टन्ट भन्छ नि, टन्ट भनेको चाहिँ के भन्नु, तडपाउनु हुन्न। अब जस्तो माने एउटा कुकुरोमा नानी सुतेको छ, मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ, कुकुरोमा नानी सुतेको छ, एउटा मान्छेले त्यो नानीलाई कलरफुल पेन्सिल यस्तो गर्छ, यस्तो गर्छ, अनि नानीले त्यो कलिलो हात ल्याएर त्यो पेन्सिल यस्तो समाउनु कोसिस गर्छ, गर्दैन भन्नुहोस् न, कल्पना गर्नुहोस् न। तर त्यो मान्छेले के गर्छ, पेन्सिल छेउमा लान्छ, फेरि पेन्सिल यस्तो तान्छ, नानीले समाउनु पाएन, फेरि यसो गर्छ, फेरि यस्तो दिएको जस्तो गर्छ, फेरि सट्ट, त्यसलाई टन्टिङ भन्छ। के भन्छ? तडपाउनु भन्नुहोस् त। हाम्रो परमेश्वरले यस्तो कुराहरू लेखेर चाहिँ म यसो लोभ्याउनु पर्यो, दिन चाहिँ नदिनु पर्यो, तडपाउनु पर्यो भन्नुहुन्न। हाम्रो प्रभुले यो लेखेको कुरा दिनुहुन्छ। दामी पिता हुन्छ, एकदमै दामी पिता, माग्नुहोस् त दिनुहुन्छ यो कुरा। मर्नुभन्दा अगाडि तपाईँलाई आँट आउँछ, मैले कसैको ब्याकबाइटिङ गरिनँ, रिसाएको पनि मलाई थाहा छैन, जहाँ जहाँ म सोचेर बोल्थेँ, मैले जहाँसम्म धोका खाइनँ, केही न केही मण्डलीको लागि मैले फरक पारेँ, मेरो जीवनमा मैले मेरो दौड दौडेर छाडेँ, मैले युजलेस जीवन बिताइनँ, मैले अनन्त जीवनको लागि कटनी गरेको छु, मेरो फुर्सदको समय बाइबल पढेको छु, फुर्सदको समयमा मेरो डायरी यो मेरो मर्नुभन्दा अगाडि प्रार्थना गर्ने, यतिको लागि म प्रार्थना गर्थेँ भनेर कमसेकम एउटा हुनु पऱ्यो नि त। न कसैको लागि प्रार्थना छ, बेला बेला चर्चमा आउँदाखेरि एक दुईजनाको लागि प्रार्थना गर्यो, फेरि आयो मजाले सुत्यो, फेरि कफी खायो, फेरि एकछिन सुत्यो, फेरि कफी खायो, फेरि सुत्यो, फेरि सोफामा बस्यो, फेरि गफ गर्यो, कहाँबाट हुन्छ? खट्नी गर्नुपर्छ नि आत्मिक कुरामा त, खट्नी गऱ्यो भने हुन्छ। प्रभुले यति प्रशस्त तपाईँहरूलाई फेसिलिटी दिएको छ। आज चाहिँ मैले एउटा जग्गामा जाँदा चाहिँ अलिकति लाइब्रेरी देखेँ क्या, कहाँ भन्नुहोस् त, उहाँको कान्छा ज्वाइँकोमा जाँदा चाहिँ अलिकति बुक्सहरू आयो। हुन त तपाईँहरूको घरमा पनि छ होला भित्र कोठातिर कहीँ हो, लाइब्रेरी बनाउनुहोस् है। लाइब्रेरी हाम्रो नेपालीहरू पढ्नुमा कमजोर हुन्छ हो। म खुसी लागेको छु। ल म यतिमै राख्छु, मैले जहीँ त्यहीँ मूर्खता गरेँ क्षमा गर्नुहोस्। ल जय मसीह।
नभए होला, ठिकै छ टाइम। ल हाम्रो सम्झीले ल प्रार्थना गरौँ।
फिनिस गर्नु।